नमस्कार, नेपाल नेटवर्क समाचारमा स्वागत छ। सुरुमा प्रमुख समाचार। नीति तथा कार्यक्रममाथिको छलफल 22 गतेदेखि सुरु हुने। राष्ट्रपतिले प्रस्तुत गरेको नीति तथा कार्यक्रम परम्परागत र गन्तव्यहीन रहेको विपक्षीको प्रतिक्रिया। करिब 29,000 सामुदायिक विद्यालयमा पठन पाठन सुरु। शिक्षकहरू विद्यालयमा फर्किएसँगै विद्यार्थी र अभिभावक खुसी। मिथिलामा मनाइने सीता जयन्तीको तयारी पूरा। श्रद्धालु भक्तजन र साधु सन्तको चहल पहल बढ्यो। गाजाका 20 लाख मानिसले भोकमरीको सामना गरिरहेको डब्लुएचओका महानिर्देशकको भनाई। महिला र बालबालिकाको स्वास्थ्यमा गम्भीर असर परेको उल्लेख। र कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानलाई आधुनिक स्तरको बनाइने, अन्तर्राष्ट्रिय पदक विजेताका सन्ततिलाई छात्रवृत्तिको व्यवस्था पनि गरिने। अब समाचार विस्तारमा। सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको संयुक्त बैठकलाई सम्बोधन गर्दै नीति तथा कार्यक्रम प्रस्तुत गरेका हुन्। नीति तथा कार्यक्रममा विद्यालय शिक्षा ऐन यही अधिवेशनबाट पारित हुने उल्लेख गरिएको छ। त्यस्तै विद्युत अभाव हुन नदिन तथा आयात प्रतिस्थापन गर्न जलाशययुक्त आयोजना कार्यान्वयन गर्ने लगायत महत्त्वपूर्ण विषय समेटिएका छन्। एक रिपोर्ट।
सरकारले विद्यालय शिक्षामा देखिएका चुनौतीहरू समाधान गर्न नीतिगत तथा कानुनी व्यवस्था गर्ने बताएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको संयुक्त बैठकमा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै शिक्षा प्रणालीमा आमूल सुधार गरिने उल्लेख गरेका छन्। राष्ट्रपति पौडेलले विश्वविद्यालय शिक्षालाई ज्ञान, अनुसन्धान र विकासतर्फ केन्द्रित गरिने तथा उद्यमशीलता मैत्री शिक्षा नीति अवलम्बन गरी श्रम बजारमा सिपयुक्त जनशक्तिको अभाव अन्त्य गरिने भएको छ। उद्यमशीलता मैत्री शिक्षाको नीति अपनाई श्रम क्षेत्रमा रहेको सिपयुक्त जनशक्तिको अभाव, सिपहीन जनशक्ति जगेडा रहने अवस्थाको अन्त्य गर्ने उल्लेख छ। हालको पाठ्यक्रम सिकाइ र अध्यापन विधिमा समेत सुधार गरिने जनाइएको छ। उद्यमशीलताको माध्यमबाट आन्तरिक रोजगारी सिर्जना गरी आय आर्जन वृद्धि गर्ने लक्ष्य लिएको छ। साथै युवा केन्द्रित स्टार्ट अप कार्यक्रम सुरु गर्ने लगायतका विषय पनि नीति तथा कार्यक्रममा समेटिएका छन्। यस्तै कृषिको व्यवसायीकरण र सन्तुलित अन्तर्राष्ट्रिय सम्बन्ध समेत सरकारको प्राथमिकतामा परेका छन्।
विद्यमान शिक्षा पद्धतिलाई आधुनिक विज्ञान प्रविधि मैत्री र अनुसन्धान अन्वेषण लक्षित बनाइनेछ। विद्यालय शिक्षा पूरा गर्न साथ विद्यार्थीहरूको ग्रेडिङको आधारमा प्राविधिक तथा व्यावसायिक शिक्षा वा विश्वविद्यालय शिक्षामा प्रवेश गराइनेछ। प्राविधिक शिक्षाको धारलाई विश्वविद्यालय तहसम्म पुर्याइनेछ। संस्थागत सामुदायिक विद्यालय साझेदारी कार्यक्रम लागू गरी संस्थागत विद्यालयहरूको समेत सहभागितामा सामुदायिक विद्यालयको शैक्षिक गुणस्तरमा सुधार ल्याइनेछ। संस्थागत एवं सामुदायिक विद्यालयका पाठ्यक्रममा एकरूपता ल्याइनेछ।
दक्ष जनशक्ति पलायन रोक्न विगतमा भएका र हाल रोकिएका श्रम प्रोत्साहनको अभ्यासलाई निरन्तरता दिइने जनाइएको छ। नीति तथा कार्यक्रममा देशभित्रै उद्यमशीलता विकास गरी युवा रोजगारी सिर्जना गर्ने समेत उल्लेख गरिएको छ।
श्रम गर्ने संस्कृतिको विकास गर्दै श्रमलाई सम्मान गर्ने परिपाटी बसालिनेछ। इन्टर्नलाई पनि स्टार्टअपमा संलग्न गर्न कार्यघण्टामा आधारित ज्याला प्रणाली लागू गरिनेछ। योगदानमा आधारित सामाजिक सुरक्षालाई अनिवार्य गरिनेछ। श्रम अडिटका माध्यमबाट आधारभूत श्रम मापदण्डको कार्यान्वयन सुनिश्चित गरिनेछ। दक्ष जनशक्ति पलायन रोक्न विगतमा भए गरेका तर हाल रोकिएका श्रम।
यसैगरी सरकारले टियु क्रिकेट मैदानलाई अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशालाका रूपमा विकास गर्ने घोषणा गरेको छ।
आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रममा खेलकुद पूर्वाधार निर्माणमा तिनै तहका सरकार र निजी क्षेत्रको सहभागिता सुनिश्चित गर्न कानुनी व्यवस्था मिलाइने उल्लेख गरिएको छ। खेलकुदलाई निजी क्षेत्रका संस्थागत, सामाजिक र उत्तरदायित्वसँग जोडिने भएको छ। सरकारले आगामी आर्थिक वर्ष 2082-83 मा सम्भावना नभएका परियोजनाहरू खारेज गर्ने भएको छ। संविधान र लोकतान्त्रिक शासन व्यवस्थालाई प्रवर्धन गर्ने, संविधानको समीक्षा गर्ने, कार्यान्वयनका कमी कमजोरी सुधार गर्न पहल गर्ने र विकास निर्माणमा देखा परेका कमी कमजोरी सुधारका लागि विकासको ढाँचा, नीति र प्रवृत्ति परिवर्तन गर्ने परियोजना पुनरावलोकन गरी समय तालिका निर्धारण गर्ने, निर्माणाधीन तथा निर्माण गर्नुपर्ने योजनाका लागि सम्भावना नभएका परियोजना खारेजीसम्म गरिने उल्लेख गरिएको छ। सरकारले कृषि सेवालाई पारदर्शी र सर्वसुलभ बनाउन डिजिटल प्रणालीको विकास गर्ने भएको छ। कृषि अनुसन्धान परिषदलाई पुनः संरचना गरी नतिजामुखी र किसान मैत्री बनाइने नीति तथा कार्यक्रममा उल्लेख छ। यस्तै बाँझो जमिनको उपयोग, चक्लाबन्दी खेती तथा करार खेतीलाई प्रवर्धन गर्ने जनाइएको छ। नेपाल नेटवर्क टेलिभिजनका लागि लक्ष्मी घतानी, काठमाडौँ।
नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष बाबुराम भट्टराईले सरकारले नीति तथा कार्यक्रममा गुणात्मक परिवर्तनको मौका गुमाएको बताएका छन्। आगामी आर्थिक वर्षका लागि सरकारले ल्याएको नीति तथा कार्यक्रममाथि प्रतिक्रिया जनाउँदै भट्टराईले यस वर्ष पनि निरन्तरता मात्रै भएको बताएका छन्। पूर्व अर्थमन्त्री समेत रहेका भट्टराईले जननी र स्टार्टअपका विषय आए पनि बजेटमा त्यसलाई कसरी सम्बोधन गरिनेछ भनेर हेर्न बाँकी रहेको बताएका छन्। नेपाल अहिले पनि कृषि प्रधान अर्थतन्त्र भएकाले वैज्ञानिक भूमि सुधार गर्ने नीतिगत व्यवस्था गरेर आशा जगाउन पनि सरकार चुकेको बताएका छन्। भट्टराईले 2 अङ्कको आर्थिक वृद्धिदर हासिल हुने गरी नीति बनाउने अवसर पनि गुमाएको बताए। सुशासनको क्षेत्रमा भ्रष्टाचार नियन्त्रण गर्ने बलियो अङ्ग बनाउन सरकार चुकेको उनको भनाइ छ। त्यसैगरी सत्तारूढ दल नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमको आशा र भरोसाको वातावरण सिर्जना गर्न नसकेको टिप्पणी गरेका छन्। संघीय संसद परिसरमा नीति तथा कार्यक्रमबारे संक्षिप्त प्रतिक्रिया दिँदै उनले बलियो र आँट सहितका कार्यक्रम नआएको टिप्पणी गरेका हुन्। नीति तथा कार्यक्रमले जनतामा आशा र भरोसाको वातावरण सिर्जना गर्नुपर्नेमा त्यस्तो गर्न नसकेको उनको गुनासो छ। त्यस्तै माओवादी केन्द्रका नेता एवं पूर्व अर्थमन्त्री वर्षमान पुनले सरकारको नीति तथा कार्यक्रम निराशा, परम्परागत र गन्तव्यहीन रहेको प्रतिक्रिया दिएका छन्। नीति तथा कार्यक्रममाथि प्रतिक्रिया जनाउँदै नेता पुनले विगतमा नीति स्पष्ट गर्ने गरिए पनि यसपटक नीति तथा कार्यक्रम गन्तव्यविहीन, निराशा र परम्परागत देखिएको बताएका हुन्। सरकार र आन्दोलनरत नेपाल शिक्षक महासंघबीच सहमति भएपछि आजदेखि सामुदायिक विद्यालय खुलेका छन्। नेपाल शिक्षक महासंघको आह्वानमा देशैभरका करिब 29,000 विद्यालयका अधिकांश शिक्षकहरू चैत्र 20 गतेदेखि वैशाख 17 गतेसम्म काठमाडौँ केन्द्रित आन्दोलनमा थिए। सरकार र महासंघबीच 9 बुँदे सहमति भएसँगै शिक्षकहरू विद्यालय फर्किएका छन्। यस अवधिमा रोकिएको भर्ना अभियान, एससी उत्तर पुस्तिका परीक्षण, कक्षा 12 को परीक्षा तयारी र पठन पाठन समेत सुरु भएको छ। वैशाख 21 गतेदेखि कक्षा 12 को परीक्षा सुरु हुँदैछ। शिक्षक आन्दोलनकै कारण स्थगित परीक्षा वैशाख 21 गतेदेखि सुरु हुने राष्ट्रिय परीक्षा बोर्डले जानकारी दिएको छ। भारतको भुवनेश्वर स्थित KIIT विश्वविद्यालयमा अध्ययनरत एक नेपाली विद्यार्थीको निधनप्रति भारत सरकारले दुःख व्यक्त गरेको छ। भारतीय विदेश मन्त्रालयद्वारा शुक्रबार जारी विज्ञप्तिमा शोक सन्तप्त परिवारजनप्रति समवेदना प्रकट गरिएको जनाएको छ। भारतीय विदेश मन्त्रालयले घटनाबारे जानकारी प्राप्त हुनासाथ ओडिसा राज्य सरकारसँग निरन्तर सम्पर्कमा रहेको पनि जनाएको छ। ओडिसा राज्य सरकारले मृतकका परिवारलाई पूर्ण सहयोग प्रदान गरेको जानकारी दिएको वक्तव्यमा उल्लेख छ। ओडिसा प्रहरीले अहिले उक्त घटनाको विस्तृत अनुसन्धानमा संलग्न रहेको जानकारी दिएको पनि भारतीय विदेश मन्त्रालयले भनेको छ। भारत सरकार र विश्वविद्यालय प्रशासन सबै अन्तर्राष्ट्रिय विद्यार्थीहरूको सुरक्षा, भलाइ र हितप्रति संवेदनशील रहेको मन्त्रालयले जनाएको छ। बिहिबार मात्रै स्नातक तह प्रथम वर्षमा अध्ययनरत 18 वर्षीय विद्यार्थी प्रिसा शाह इन्स्टिच्युटको छात्रावास स्थित कोठामा झुन्डिएको अवस्थामा फेला परेकी थिइन्। यस घटना सम्बन्धी जानकारी दूतावासले बिहिबार प्राप्त गरेको जानकारी दिएको छ। यसअघि उक्त इन्स्टिच्युटमै अध्ययनरत बुटवलकी अर्की नेपाली विद्यार्थी पनि मृत अवस्थामा भेटिएकी थिइन्। मिथिला नगरीमा यति बेला श्रद्धालु भक्तजन र साधु सन्तको भीड लाग्न थालेको छ। सीता जयन्ती मनाउन उनीहरू जनकपुरधाम आएका हुन्। वैशाख 23 गते मिथिलामा भव्य रूपमा सीता जयन्ती मनाइँदैछ। रिपोर्ट।
मिथिलाको प्राचीन राजधानी जनकपुर धाम अहिले यस्तै गीत संगीतले गुन्जायमान छ। त्रेतायुगमा अनिकाल परेका बेला राजा जनकले हलो जोत्दा धरतीबाट आदर्श नारी सीताको उत्पत्ति भएको विभिन्न धार्मिक ग्रन्थहरूमा उल्लेख रहेको छ। सीताको जन्म भएको स्मरणमा प्राचीन कालदेखि नै जनकपुर धाममा उल्लासपूर्वक सीता जयन्ती मनाउने गरिन्छ। जनकपुर धामका हरेक मठ मन्दिरहरूमा सीता जन्मका अवसरमा यस्तै गीत संगीत गुन्जिने र उल्लास मनाउने गरिन्छ।
12 बजे जन्म भएको हुनाले जन्म आरती, बधाई मङ्गलगान हुन्छन्। साँझ बेलुकी 4 बजे जानकीजीको डोलासहित शोभायात्रा हुन्छन्। साँझमा 7 बजे विशेष आरती र दीपोत्सव हुन्छ। फेरि 7 बजे पछि चाहिँ मङ्गल बधाई गान हुन्छन् र 10 बजेसम्म। त्यसको भोलि बिहान पनि छठी महोत्सवसम्म अनौपचारिक विभिन्न कार्यक्रम छन्।
धरतीमा असुरी प्रवृत्तिको वृद्धि भएपछि त्यसलाई समाप्त पार्न भगवान विष्णुको छैटौं अवतरणका रूपमा अयोध्याका राजा दशरथका ज्येष्ठ सुपुत्रका रूपमा भगवान रामको जन्म भएको थियो। सोही क्रममा शक्ति स्वरूपा माता सीताको समेत जन्म भएको धार्मिक ग्रन्थहरूमा उल्लेख छ। नेपालको विभूतिको रूपमा परिचित सीतालाई आदर्श नारीको रूपमा समेत धार्मिक ग्रन्थहरूमा चित्रण गरिएको छ। मिथिलावासीले सीतालाई पुत्रीको भावले पुज्ने गर्दछन्।
बधाई गान भनेको अब हाम्रो सियाजी जो हामी आफै उत्पत्ति भएर हामीहरूलाई कल्याण गर्न, यहाँ हामीको मिथिलावासीहरूलाई कल्याण गर्न आफै आउनुभएको छ र उहाँको जन्म त पुरा विश्वमै हामीहरू उल्लासमै मनाउँछ र बधाई कसरी नगर्ने, बधाई त गाउने हामीहरूलाई सौभाग्य प्राप्त भएको छ उहाँको जन्म भएपछि। त्यही भएर हामीहरू मिथिलावासी धेरै खुसी हुन्छ। उहाँको यो अहिले हाम्रो जानकी वन्दना कार्यक्रम पनि चलिरहेछ 9 दिने।
मिथिलामा बोलिने भाषाको नाम समेत मैथिली सीताको नामबाटै नामाकरण गरिएको संस्कृतिविदहरूको दावी छ। सीताको एउटा नाम मैथिली समेत रहेको उनीहरूको भनाइ छ। माता सीता र भगवान रामको वैवाहिक प्रसङ्गले नेपाल र भारतको सम्बन्धलाई समेत बलियो बनाएको विश्वास गरिन्छ।
और जहाँ जहाँ सीता जी गई हैं वहाँ के लोगों का उद्धार ही हुआ। मिथिला में जन्म हुआ, अयोध्या में विवाह हुआ, चित्रकूट में तपस्या की। चित्रकूट महारानी जानकी की तपस्थली है। पर जब उन्हें क्रीड़ा करना था, नरलीला करना था, तो पंचवटी नासिक गए, दंडकारी वन।
प्राचीन मिथिलाको राजधानी जनकपुर धाममा सीताको जन्म भएका कारण सारा हिन्दूहरूको लागि आस्थाको केन्द्रको रूपमा समेत रहेको छ। केही वर्षदेखि जनकपुर धाममा सीता जयन्ती भव्य रूपमा मनाउन थालिएको छ। सीता जयन्तीको उल्लासमा मनाउन अहिले टाढा टाढाबाट श्रद्धालु भक्तजन मिथिला नगरी आएका छन्। सीता जयन्तीका लागि आएका पर्यटकका कारण जनकपुर धाम क्षेत्रमा पर्यटकीय गतिविधि समेत बढेको छ। नेपाल नेटवर्क समाचारका लागि जनकपुर धामबाट वीरेन्द्र रमनको रिपोर्ट।
नेपाल विद्युत प्राधिकरणले हाल 5 अर्ब 26 करोड घाटामा रहेको जनाएको छ। शुक्रबार काठमाडौँमा श्वेतपत्र सार्वजनिक गर्दै कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले आयकर ऐनको प्रावधान अनुसार थप राजकट्टीको दाबी सहितको नाफा नोक्सान गणना गर्दा हालसम्म कुल 5 अर्ब 26 करोड नोक्सानीमा रहेको बताएका हुन्। आर्थिक वर्ष 2080-81 सम्म प्राधिकरणको कुल सञ्चित नाफा करिब 46 अर्ब 47 करोड रहेको छ भने चालु आर्थिक वर्षको फागुन मसान्तसम्म नाफा 9 अर्ब 48 करोड भएको छ। तर आयकर ऐनको प्रावधान अनुसार थप राजकट्टीको दाबी सहितको नाफा नोक्सान गणना गर्दा प्राधिकरण हालसम्म कुल 5 अर्ब 26 करोड नोक्सानीमा रहेको देखिएको शाक्यले बताएका छन्। त्यस्तै प्राधिकरणले 2081 असार मसान्तसम्मको डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनतर्फको 23 अर्ब 44 करोड सहित 2081 साल फागुनसम्म प्राधिकरणको जम्मा पक्यौता 84 अर्ब 54 करोड रहेको जनाएको छ। त्यसैगरी 2081 माघ महिनासम्म प्राधिकरणको कुल ग्राहक संख्या 55,86,037 रहेको र आन्तरिक उच्चतम माग 2337 रहेको जानकारी गराएको छ। त्यस्तै प्राधिकरणले हालसम्म 11,185 मेगावाट क्षमताको विद्युत खरिद सम्झौता सम्पन्न भइसकेको जानकारी दिएको छ। अब अर्थ समाचार। सरकारले उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगको प्रतिवेदन कार्यान्वयन गरी अर्थतन्त्रलाई गतिशील बनाउने बताएको छ। आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम मार्फत यस्तो प्रतिबद्धता गरिएको हो। रोजगारी सृजना र गरिबी निवारणका लागि सार्वजनिक सहकारी र निजी क्षेत्रबीच सहकार्य गरिने उल्लेख गरिएको छ। आर्थिक वृद्धिलाई उच्च, दिगो र फराकिलो बनाउन सार्वजनिक निजी साझेदारी प्रोत्साहन गरिनेछ, जसका लागि वित्तीय र मौद्रिक नीतिबीच सामञ्जस्यता कायम गरिने उल्लेख छ। निजी लगानी प्रवर्धन गर्न सबै नीतिगत सुधार गरिने पनि बताइएको छ। विकास प्रणालीमा संघ, प्रदेश र स्थानीय तहबीचको दोहोरोपन हटाइने पनि उल्लेख छ। यी कदमले आर्थिक सुधार र समन्वयमा जोड दिने अपेक्षा गरिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। डब्लुएचओका महानिर्देशक टेड्रोस अदोनम गेब्रेयसले गाजाको अवस्था विनाशकारी रहेको र 20 लाख मानिस भोकमरीको सामना गरिरहेको बताएका छन्। जेनेभामा पत्रकार सम्मेलनमा बोल्दै गेब्रेयसले डब्लुएचओले अभूतपूर्व कोष चुनौतीहरूको सामना गरिरहेको उल्लेख गरेका छन्। उनका अनुसार दाता देशहरूले उनीहरूको योगदान घटाउँदै गर्दा डब्लुएचओको वित्त पोषणको इतिहासमा सबैभन्दा गम्भीर अवरोध भएको छ। यसैबीच डब्लुएचओको स्वास्थ्य आपतकालीन कार्यक्रमका कार्यकारी निर्देशक माइकल रायनले गाजाका बालबालिकाहरूको दिमाग र शारीरिक अवस्था बिथोलिएको चेतावनी पनि दिएका छन्। रायनका अनुसार गाजाका बालबालिकाको शरीर र दिमाग बिथोलिएको छ र उनीहरू भोकै अवस्थामा बाँच्न बाध्य छन्। उनले गाजाको अवस्था दयनीय रहेको बताए। कुपोषणको हालको स्तरले प्रतिरक्षा प्रणालीलाई बिगार्दै गएको उनको भनाइ छ। साथै उनले महिला र बालबालिकामा निमोनिया र मेनिन्जाइटिसका मामिलामा वृद्धि भएको पनि औँलाएका छन्। अब खेल समाचार। सरकारले खेल पूर्वाधार निर्माणका लागि तीनै तहका सरकारका साथै निजी क्षेत्रको पनि सहभागिताका लागि कानुनी व्यवस्था गर्ने भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदमा प्रस्तुत गरेको सरकारको नीति तथा कार्यक्रममा खेल क्षेत्रको विकासका साथै पूर्वाधार निर्माणमा तीनै तहका सरकारका साथै निजी क्षेत्रको पनि सहभागिताका लागि कानुनी व्यवस्था गर्ने उल्लेख छ। त्यस्तै किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानलाई आधुनिक स्तरको क्रिकेट मैदानमा रूपान्तरण गरिने राष्ट्रपति पौडेलले बताएका छन्। उनले अन्तर्राष्ट्रिय पदक विजेता खेलाडी र उनीहरूका सन्ततिलाई अध्ययनका लागि छात्रवृत्तिको व्यवस्था पनि मिलाइने उल्लेख गरे। राष्ट्रपति पौडेलले संघ, प्रदेश तथा स्थानीय तह र खेल संघको सहकार्यमा स्पोर्ट्स स्कुल कार्यक्रम सञ्चालन गरिने पनि उल्लेख गरे। त्यस्तै खेलकुदलाई निजी क्षेत्रका सामाजिक उत्तरदायित्व कार्यक्रमसँग जोड्ने सरकारको नीति तथा कार्यक्रममा उल्लेख छ। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। नीति तथा कार्यक्रममाथिको छलफल 22 गतेदेखि सुरु हुने। राष्ट्रपतिले प्रस्तुत गरेको नीति तथा कार्यक्रम परम्परागत र गन्तव्यहीन रहेको विपक्षीको प्रतिक्रिया।
करिब 29,000 सामुदायिक विद्यालयमा पठन पाठन सुरु। शिक्षकहरू विद्यालयमा फर्किएसँगै विद्यार्थी र अभिभावक खुसी। मिथिलामा मनाइने सीता जयन्तीको तयारी पूरा। श्रद्धालु भक्तजन र साधु सन्तको चहल पहल बढ्यो। गाजाका 20 लाख मानिसले भोकमरीको सामना गरिरहेको डब्लुएचओका महानिर्देशकको भनाई। महिला र बालबालिकाको स्वास्थ्यमा गम्भीर असर परेको उल्लेख। र किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानलाई आधुनिक स्तरको बनाइने, अन्तर्राष्ट्रिय पदक विजेताका सन्ततिलाई छात्रवृत्तिको व्यवस्था गरिने। हवस् त नेपाल नेटवर्क समाचार अहिलेलाई सकियो। नेपाल नेटवर्क टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।